आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 22 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। दिनभरिको मतगणनाको ताजा अपडेट लिएर तपाईमाझ उपस्थित भइसकेका छौं। अब लागौं मतगणनाको ताजा जानकारीतर्फ। रासोपाको देशभर लहर, ओली सहित प्रमुख दलका प्रभावशाली नेता धेरै क्षेत्रमा पछि। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ओली भन्दा बालेन तेब्बर मतले अगाडि, जित निश्चित। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता झनै बढाउँदै रासोपा उम्मेद्वार रन्जु दर्शना निर्वाचित भएपछि मतदातालाई धन्यवाद ज्ञापन। रन्जु दर्शना 9 वर्षपछि सांसद भएकी हुन्। काठमाडौँ 1 मा रन्जु दर्शना विजयी हुँदा कुनै समय एउटै पार्टीमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र भने पराजित। झापाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाको अग्रता, रासोपासँग पछि परे हर्कराज साम्पाङ राई। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले लिनुभयो अग्रता। काठमाडौँ 3 मा रासोपा उम्मेद्वार राजु पाण्डे अगाडि, कुलमान घिसिङ पछि परे। भक्तपुर 2 मा एमाले नेता महेश बस्नेतलाई पछाडि पार्दै रासोपा उम्मेद्वार राजीव खत्री अगाडि। धादिङ 1 मा रासोपाकी आशिका तामाङको अग्रता। इलाम क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता। प्युठान 1 मा कंग्रेसको अग्रता, रासोपा दोस्रो, एमाले चौथो। रौतहट निर्वाचन क्षेत्र 1 मा एमाले नेता माधव नेपाललाई पछि पार्दै रासोपा उम्मेद्वार राजेश चौधरीको अग्रता। जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाही अगाडि। चितवन 3 मा नेकपा उम्मेद्वार रेणु दाहाल भन्दा रासोपा उम्मेद्वार सोभिता गौतम अगाडि। जाजरकोटको प्रारम्भिक मतगणनामा पूर्व मन्त्री एवं नेकपाका शक्ति बस्नेत पछाडि परे। गगन थापा सर्लाही 4 मा रासोपाका उम्मेद्वार अमरेश भन्दा पछाडि। अछाम 1 मा नेकपाका उम्मेद्वार भीम रावलको अग्रता। मोरङका 5वटा क्षेत्रमा रासोपा र एउटामा श्रम संस्कृतिको अग्रता। सुर्खेत 1 मा कंग्रेसका विष्णु खड्काको अग्रता कायमै। गुल्मी 2 मा गोकर्ण विष्ट दोस्रो। रासोपा उपसभापति डोल प्रसाद अर्यालद्वारा नागरिकले सरकारको अनुभूति गर्ने भनाई। सुशासन र भ्रष्टाचार अन्त्य गर्ने जिम्मेवारी रासोपाको काँधमा आएको जिकिर। ताप्लेजुङमा बुथ कब्जा भएको रासोपाको आरोप। फर्जी मतदानको छानबिन र यकिन नभएसम्म मतगणनामा सहभागी नहुने रासोपाले जनायो। सङ्खुवासभामा मतगणना अनिश्चित, 9वटा केन्द्रका मतपेटिका अझै पनि पुगेनन् सदरमुकाम। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा रासोपाको पक्षमा लहर देखिनु मतदाताको शान्त विद्रोहको रूपमा लिनुपर्ने उद्घोष। काठमाडौँ 1 मा समानुपातिक तर्फको मतगणना पनि सुरु, रासोपाको अग्रता। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका केही मतदान केन्द्रमा मुचुल्का भन्दा 3 मत बढी भेटिएपछि मतगणना कार्य स्थगित। रुसी तेल भारतलाई बेच्ने अमेरिकाको अस्थायी अनुमति र इजरायलले इरान विरुद्ध सुरु भएको युद्धलाई नयाँ चरणमा प्रवेश गराएको बताउँदै शुक्रबार राजधानी तेहरानमा ठूलो आक्रमण गरेको खबर सार्वजनिक।